हामी चाहिँ जनकपुरको फ्यान हामी है, सबजना जनकपुरको।
बनाउनु
याक्स, कर्णाली याक्स उहाँले बनाइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
एमबिबिएसको एउटा क्लास हाम्रो त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो छोडेर आएको हामी।
ए, क्लास छोडेर टिमलाई सपोर्ट गर्न आउनु भएको।
Supporter, as you can see.
कर्णालीको support पुरै गालामा। हजुरहरूलाई गेम कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
कसको सपोर्टमा आउनु भएको थियो?
चितवन राइनोजकोमा आएको।
चितवन राइनोज जित्यो पनि होइन?
हजुर, जित्यो हजुर।
ल, यसपालि एनपिएल कसले जित्छ?
यसपालि त एनपिएल त कर्णाली याक्सले जित्छ होला।
कर्णाली याक्सले जित्छ। सपोर्ट चाहिँ हजुर कसलाई गर्दै हुनुहुन्छ?
त्यही कर्णाली याक्सलाई नै हो।
कर्णाली याक्सलाई गर्दै थियो, बिहानदेखि आउनु भएको।
हजुर।
अब फेरि
अब कर्णाली याक्सको गेम हेरेर जाने हो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लागिरहेको छ गेम। हामी जनकपुर बोल्ट्सको सपोर्टमा आएको हो, जनकपुरदेखि।
जनकपुरदेखि जनकपुर बोल्ट्सको सपोर्टमा आउनु भएको।
हजुर हजुर हजुर।
अहिले चाहिँ कसको सपोर्टमा?
अहिले चितवन राइनोजको।
राइनोज जित्यो पनि होइन?
हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
फाइनल चाहिँ जनकपुर बोल्ट्सले जित्ने हो क्या? फाइनल एनपिएलको फाइनल जनकपुर बोल्ट्सले जित्छ।
जनकपुर बोल्ट्सले जित्छ।
हजुर हजुर।
हस्, धन्यवाद हजुरलाई। नमस्कार।
हजुर नमस्ते।
कहाँदेखि आउनुभयो? अनि क्याप त चितवन राइनोजको आउनु भएको छ, अभियसली पनि कि चितवन राइनोजको सपोर्टरमा आउनुभयो, कहाँदेखि आउनुभयो?
हामी चाहिँ सातदोबारीदेखि हो, फुल्ली चितवन राइनोजको सपोर्टर। अब हामीभित्र गएर अब म्याच नै हेर्ने हो, सायद चितवन राइनोजले नै जित्छ होला।
अनि अब म्याचको उता भइरहेछ होइन, अनि को चाहिँ मनपर्छ चितवन राइनोजमा हजुर?
हामी त अब कुशल मल्लजी नै मनपर्छ नि, अब उहाँ त क्याप्टेन पनि हो होइन। अब हामी चाहिँ अब नर्मली एउटा प्लेयरलाई भन्दा नि होल टिमलाई नै सपोर्ट गरिरहेको हो। सो अब आशा गरिरहेछौँ जितोस् भनेर।
अनि यसपालिको एनपिएल कसले जित्छ जस्तो लागिरहेछ?
अफकोर्स चितवन राइनोज।
हजुर म्याम, हजुरको नाम चाहिँ?
मेरो नाम शेली हो।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म यही काठमाडौँबाट नै हो।
हजुर पनि चितवन राइनोजको सपोर्टर। अनि हजुरलाई मनपर्ने सब एकदम बेस्ट प्लेयर लाग्ने चाहिँ?
उनको इतना ज़्यादा मालूम
मुझे ज़्यादा कुछ मालूम नहीं है टीम के बारे में, पर मैं अपनी फ्रेंड की वजह से आई हूँ।
ए ओके, हस् ल, धन्यवाद हजुरहरूलाई।
Thank you.
Game कस्तो लाग्यो?
राम्रो लाग्दैछ। अहिले हामीहरू आएको छौँ जनकपुर बोल्ट्सको सपोर्टमा।
कहाँदेखि आउनुभयो?
हामी यहाँ भक्तपुर।
भक्तपुरदेखि एनपिएल हेर्न आउनुभएको। बेस्ट प्लेयर चाहिँ को लाग्छ जनकपुर बोल्ट्समा?
मलाई अनिल शाह।
अनिल शाह।
ल, त्यही अनिल शाह।
आफ्नै हो, आफ्नै मान्छे हो।
अनि यसपालि एनपिएल कसले जित्छ भन्ने लाग्छ?
त्यो पनि सोध्ने कुरा हो, त्यही जित्छ नि।
ल हस्, धन्यवाद हजुरहरूलाई। के भन्न चाहनुहुन्छ जनकपुर बोल्ट्सको समर्थकहरूलाई?
त्यो जित्छ पुरै 100% हो।
सबैजनालाई नमस्कार।
नमस्ते म्याम।
कहाँदेखि आउनुभयो तपाईँहरू? धेरैजना देख्छु म, कसको सपोर्टमा आउनुभयो, कहाँदेखि आउनुभयो?
हामी त नेपाल मेडिकल कलेजबाट आएको।
जनकपुरको सपोर्टको लागि आएको हामी चाहिँ होइन।
जनकपुर बोल्ट्सको त्यहाँ सबभन्दा मनपर्ने प्लेयर को हो तपाईँहरूको?
आसिफ शेख।
अनिल शाह।
आसिफ शेख, अनिल शाह।
अनिल कुमार सब
हाम्रो जनकपुरको सबै फेभरेट हो।
यसपालि एनपिएल कसले जित्छ जस्तो लाग्छ त?
जनकपुर भन्ने कुरै छैन म्याम, यो हाम्रो जनकपुर।
ल हजुरहरू धेरै उहाँदेखि आउनु भएको रहेछ। अनि आज क्लास थिएन तपाईँहरूको?
क्लास थियो, क्लास टिमलाई सपोर्ट गर्न आउनु पर्यो नि त। एमबिबिएसको एउटा क्लास हाम्रो त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो छोडेर आएको हामी।
ए, क्लास छोडेर टिमलाई सपोर्ट गर्न आउनु भएको तपाईँहरूले। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, तर यो घरसम्म नपुग्नु पर्यो।
ल धन्यवाद।
जनकपुर।
सपोर्टमा आउनु भएको थियो?
म त चितवनको सपोर्टमा आएको थिएँ, जित्यो जस खुसी लाग्यो।
कसले जित्छ यसपालि एनपिएल?
एनपिएल त मलाई कर्णालीले नभए विराटनगरले।
विराटनगर कि कर्णाली? अहिले सपोर्ट चाहिँ चितवनको आउनु भएको
हो। अब नेक्स्ट गेम चाहिँ अब कर्णालीको।
कर्णालीको शेखर धवन।
शिखर धवन। हजुर हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम अनि कहाँदेखि आउनुभयो, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो नाम राजु यादव हो, म सिरालाहन अनि जनकपुर बोल्ट्सलाई चाहिँ सपोर्ट गर्ने।
त्यहाँ बेस्ट प्लेयर को लाग्छ हजुरलाई जनकपुर बोल्ट्सको?
आसिफ शेख। अनि अहिले चाहिँ त्यो निसम पनि आएको नि फरेनर प्लेयर, अनि त्यसको कारणले।
कसले जित्छ जस्तो लाग्छ त NPL?
I think Janakpur Bolts.
Janakpur बोल्ट्सले जित्छ जस्तो लाग्छ।
हजुर।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद है त।
Thank you, thank you.
हामीलाई अझै रमाइलो हुन्थ्यो।
कसको सपोर्टमा?
हामी त अब झापाली पऱ्यो, विराटनगरको।
बेस्ट।
प्लेयर कसको को लाग्छ?
Best player हाम्रो अहिले 4 रन रोक्ने दिपेश कँडेल।
Gabbar Gabbar Gabbar.
दिपेश कँडेल।
हामी चाहिँ जनकपुरको फ्यान हामी है, सबजना जनकपुरको। जय जनकपुर।
कर्णाली जय, गब्बर जय, सम्पाल कामी।
जनकपुर जित्छ आज।
हजुरहरू सबजना कहाँदेखि आउनु भएको?
सब जनकपुर, सब। हामी मिथिलाको सान सीताको ठाउँबाट आएको हामी। जय मिथिला, जय सीता, जय जानकी।
हिजो जनकपुरले आफ्नो पावर हेर आयो नि, हिजो म्याच हेरेर हेर्नु भयो नि, 2 विकेटले जित्यो। आज 1 विकेटले जित्नु हो कि 0 विकेटमा जनकपुरले। अर्धशतक हान्ने हो ल।
यसपालि पनि जनकपुरले जित्छ भन्ने।
जनकपुरले जित्ने।
हस् ल, धन्यवाद हजुरहरूलाई।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सोनी राणा मगर हो।
यहाँनिर यो ट्याटु बनाउँदै हुनुहुन्छ, यहाँ स्टल राख्नु भएको छ, कहिलेदेखि राख्नु भएको स्टल अनि कतिजनासम्म आउनुहुन्छ?
आज बिहानदेखि राखेको हो, आज अलिक ढिला भयो, हामी 9 बजे स्टार्ट थियो, हामी 8:30 बजीसम्म त आइपुगिसकेका थियौँ होइन। अनि त्यसपछि हामी त होपलेस भइसकेका थियौँ, हुँदैन कि भन्ठानेर, तर 1 बजेको कर्णालीको उस म्याच हुँदैछ नि त, अनि त्यसपछि त कर्णालीको फ्यानहरू धमाधम बनाउँदै हुनुहुन्छ।
सबभन्दा धेरै चाहिँ कर्णाली एक्सको फ्यानले बनाउनु
याक्स, कर्णाली याक्स उहाँले बनाइराख्नु भएको छ। अहिलेसम्म चाहिँ 15-16 जना चाहिँ बनाउनु भइसक्यो।
15-16 जना कर्णाली एक्सको मात्र भनेपछि एनपिएलमा धेरै जस्तो फ्यान कर्णाली एक्स मात्र देखि।
हजुर, अहिले त कर्णाली मात्रै बनाइरहेको छ, अरू त बनाउन आउनुभएको। एकजनाले चाहिँ जनकपुरको बनाउन आउनुभएको थियो, जनकपुरको बनाउन आउनुभएको थियो, अरू चाहिँ कर्णालीको मात्रै थियो।
हस् ल, हजुरलाई
आउँछु भन्दै हुनुहुन्छ मान्छेहरू।
ए आउँछु पनि भन्दै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ। अब गेम म्याच सुरु हुन थोरै टाइम मात्र बाँकी छ।
हजुर।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
Game कस्तो लाग्यो?
गेम त बवाल लाग्यो, चितवन र काठमाडौँ हो। अब चाहिँ कर्णालीले जित्छ।
अब कर्णाली पक्का जित्ने?
ए मजाले जित्छ कर्णालीले, मजाले जितेन भने त म पुरा टक्ला भएर हिँड्छु।
ल हजुरको नाम चाहिँ के हो?
उपेन्द्र भट्टराई, टक्ला भएर हिँड्छु, सबलाई देखाइदिनुहोस्, कर्णालीले मजाले जित्छ।
हस्, धन्यवाद।
फ्यान्सहरूलाई यस्तो व्यवसाय गर्नेहरूको लागि र तपाईँको सुरक्षाको लागि पनि उनीहरूले चाहिँ अलिकति ध्यान दियो भने चाहिँ अलिकति हाम्रो अहिले जति पनि एउटा क्रेज छ त्यो क्रेज अझै बढ्न जान्छ र अब जति पनि अहिले हाम्रो एउटा ग्रोथको लागि भएको छ, एउटा जुन एउटा इन्भाइरोमेन्ट बनेको छ त्योभन्दा चुस्त दुरुस्त हुन्छ पछिको लागि। त्यो चाहिँ बाहिरी इन्भाइरोमेन्टमा पनि एउटा अब अहिले यसो फ्यानहरूको लागि के छ भने अहिले पार्किङको जोनहरू पनि अलिकति नभएको जस्तो, उहाँ पर बाटोमा रोकेर आउनुपर्ने, यहाँ त्यो पनि अलिकति व्यवस्थित, व्यवसायको लागि पनि अलिकति व्यवस्थित र वाकवेहरूमा पनि एउटा साइनेजहरू राखेर मान्छेलाई गाइडलाइन। अब यो टिकटिङमा पनि अलिकति मान्छेलाई के भइरहेछ भने दोहोरो दोहोरो समस्या परिरहेछ, किन अनलाइनमा पनि काटेको छ, फेरि यहाँ आएर पनि काट्नु पर्दाखेरि चाहिँ अलिकति मान्छेलाई अलिकति धेरै समस्या परेको छ। त्यो टिकटिङमा चाहिँ सिधै अनलाइन गरेर त्यो क्युआर प्रत्येक गेटमा क्युआर चाहिँ चेक गर्ने डिभाइस भइदियो भने मान्छेलाई दोहोरो मारमा पर्दैन। त्यो हिसाबले अलिकति कसरी हुन्छ, अब अहिलेको म्यानेजमेन्ट जति गरेको छ त्यो चाहिँ सराहनीय छ, तर अलि पुगेको छैन। अब अरू टुर्नामेन्ट अब पछिको गर्दाखेरि चाहिँ यिनीहरू अहिले जति पनि कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधारेर लग्यो भने अवश्य पनि एनपिएलले धेरै हाइप लिन्छ पछिको लागि।
भनेपछि यो एकदमै कमजोरी सहितको गेम होइन त, धेरै म्यानेजमेन्ट एकदमै कमजोरी रह्यो, यो कमजोरी सहित चाहिँ गेम चाहिँ सञ्चालन भइरहेको छ भन्ने होइन त तपाईँको धारणा?
होइन, कमजोरी भनेर कमजोरी औँलाउनु त मिलेन होइन। अब जति गरेको छ त्यो राम्रो गरेको छ, राम्रो गर्न खोजेको छ, गर्दा गर्दै पनि कमजोरीहरू धेरै छन् होइन। अब यो कमजोरीहरू चाहिँ आगामी दिनमा चाहिँ सुधारिनु पर्यो।
हस्, thank you, धन्यवाद।
नमस्कार।
नमस्ते।
कतिको एक्साइटेड हुनुहुन्छ गेम हेर्न?
एकदमै एक्साइटेड हो।
केही एक्साइटेड छैन, किन हो?
रने बहिनी राखेन, के एक्साइटेड हुनु?
कसको सपोर्टमा आउनु भएको?
म त अलराउन्डर।
जसले जित्छ त्यसको सपोर्टमा।
जसले जित्छ त्यसको सपोर्टमा। कर्णाली एक्सको।
कर्णाली एक्स।
कर्णाली एक्स एकदम है, एकदम कर्णाली हो।
बेस्ट प्लेयर को लाग्छ तपाईँहरूलाई?
शिखर धवन हो भने त्यसको त उही हेर्नलाई त हो आएको।
ए शिखर धवन हेर्नलाई आउनुभयो।
शिखर धवन हो।
कहाँदेखि आउनु भएको?
म त इलामबाट हो।
इलामबाट। हजुरलाई?
सबै राम्रो लाग्छ।
सबै राम्रो लाग्छ। कसको सपोर्टमा आउनु भएको तपाईँहरू?
हामी आज Karnali Yaks.
Janakpur Bolt.
Lumbini Lions.
Janakpur Bolts.
Lumbini.
Lumbini Lions.
Karnali Yaks.
Okay,
Very exciting and happy.
अनि कसको सपोर्टमा आउनु भएको थियो?
I am from Chitwan.
चितवनदेखि यहाँ हेर्न, एनपिएल हेर्न आउनुभयो।
Yes, I would like to. Before 25 years, I had attended here.
कतिको एक्साइटेड हुन्छ तपाईँहरू गेममा?
एकदम धेरै।
कसको कसको सपोर्टमा आउनु भएको?
Lumbini Lions, Lumbini Lions.
Lumbini.
Janakpur बोल्टको सपोर्टमा।
ल हस्, नमस्कार, हजुरको शुभ नाम के होला?
नमस्कार, मेरो चाहिँ आश्री रेग्मी।
आश्री रेग्मी। एनपिएल हेर्न आउनु भएको छ, कसको सपोर्टमा आउनु भएको छ?
कर्णालीको supporter, as you can see.
कर्णालीको सपोर्ट, पुरै गालामा कर्णालीको लोगो बनाउनु भएको छ।
एकदम।
बेस्ट प्लेयर चाहिँ को लाग्छ?
मलाई शिखर धवन पनि आएको छ। मलाई चाहिँ सोमपाल एकदमै मनपर्छ अनि उसको सपोर्टको लागि हो।
अनि यसपालि एनपिएल कसले जित्छ जस्तो लाग्छ भनेर त सोध्नै पर्दैन होला, कर्णाली।
कर्णालीले नै जित्छ।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
नमस्कार।
एनपिएल हेर्न आउनु भएको छ, कसको सपोर्टमा आउनु भएको छ, कहाँदेखि आउनु भएको छ?
जनकपुरको सपोर्टमा हामी।
जनकपुरको सपोर्टमा। को मनपर्छ सबभन्दा बेस्ट प्लेयर को?
आसिफ शेख। अनिल शाह, अनिल शाह।
यसपालि एनपिएल कसले जित्छ त?
जनकपुर। जनकपुर।
जनकपुरले एनपिएल जित्ने पक्का हो?
पक्का हो, पक्का।
100% हो। ल हस्, कहाँदेखि आउनुभयो भन्नुभयो?
100%। सर्लाही।
सर्लाहीदेखि एनपिएल हेर्न।
पुरी जगन्नाथदेखि पशुपतिनाथसम्म।
इन्डिया पढ्न छोडेर आएको, IT पढिरहेको छ इन्डिया।
पढ्न छोडेर एनपिएल हेर्न आउनु भएको?
पढ्न छोडेर होइन, विद्यार्थी हो, बिदा भएर आएको।
बिदा भएर एनपिएल हेर्न आउनु भएको, जनकपुर बोल्सलाई सपोर्ट गरेर उहाँदेखि आउनु भएको।
आफ्नो होम टाउनलाई सपोर्ट गर्नुलाई।
ए ल हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
सेयर गर्नु होला सबैजनाले। जनकपुर ह्यासट्याग जनकपुर है, जनकपुर।
नमस्कार।
नमस्ते।
हजुर कहाँदेखि आउनुभयो, कसको सपोर्टमा आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ मुगु, अलि बस्ने काठमाडौँ। म विशेष गरी कर्णाली राइनोजको सपोर्टमा आएको छु।
कर्णाली याक्स र चितवन राइनोजको सपोर्टमा आउनु भएको।
हजुर।
अनि यो कसो अब चितवन राइनोजमा चाहिँ को चाहिँ अघि मनपर्ने प्लेयर भएर के भएर?
अब यो चितवन राइनोजको एउटा म त्यहीँ पढ्ने कृषि क्याम्पसमा पढ्ने हिसाबले, चितवनै पढेको हिसाबले र कुशल मल्ल त्यहाँ चाहिँ भएको हिसाबले म चाहिँ चितवन राइनोजको सपोर्टर भएँ होइन। अब त्यसै गरी मेरो आफ्नो चाहिँ गृह जिल्ला प्रदेश भएको हिसाबले कर्णाली याक्सको चाहिँ सपोर्टर, आफ्नो प्रदेशलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। किनकि
अनि यसपालि कसले एनपिएल जित्छ जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा कर्णाली याक्सले नै जित्नुपर्छ जस्तो लाग्छ, किनकि त्यहाँ अब त्यत्रो चाहिँ रकम खर्च गरेर होइन इन्डियाको चाहिँ राम्रो प्लेयरहरूले चाहिँ मगाएको छ शिखर धवनलाई होइन। यो हिसाबले पनि कर्णाली याक्स चाहिँ बलियो छ अरूभन्दा टिमभन्दा जस्तो लाग्छ मलाई है। अब सबैलाई म सम्मान गर्छु, फेरि सबै टिमप्रति मेरो सम्मान छ, किनकि यो हाम्रो एउटा पर्व जस्तो भएको छ, एउटा होइन चाडपर्व जस्तै हामी क्रिकेट फ्यानको लागि चाहिँ एउटा ठुलो अवसर भएको छ। हामी सबै प्लेयरलाई उत्तिकै सम्मान गर्छौँ, सबै टिमलाई उत्तिकै सम्मान गर्छौँ र विशेष गरी म चाहिँ कर्णाली याक्सको सपोर्टर हो।
हस् ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you है।
एकदम रमाइलो, एकदम रमाइलो।
कसको सपोर्टमा आउनु भएको थियो?
चितवन राइनोज।
चितवन राइनोजले जित्यो पनि।
एकदम।
यसपालि बेस्ट प्लेयर को लाग्यो हजुरलाई?
कुशल मल्ल नै हो।
कुशल मल्ल। नमस्कार।
हजुर नमस्ते।
हजुरको नाम के हो, कहाँदेखि आउनुभयो?
मेरो नाम रामबाबु राई हो, म सिराबाट।
अहिले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अहिले जनकपुरलाई।
जनकपुर बोल्सलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यहाँको बेस्ट प्लेयर को लाग्छ हजुरलाई?
आसिफ शेख।
आसिफ शेख। एनपिएल कसले जित्छ जस्तो लाग्छ?
अफकोर्स जनकपुरले जित्छ।
जनकपुरले जित्छ। यति झन्डा पनि लिएर आउनु भएको छ होइन?
हजुर। हजुर हजुर।
हजुर ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you.
हो नि त, हाम्रो जर्सी आएर नि त मै गरेको थिइनँ। 68 हानी 69 हानिसकेछ।
अनलाइन टिकट काट्नु भएको छ भने माथि जाने, यता त्यो सेवा आयोग भन्ने छ, त्यसको अपोजिटतिर चाहिँ त्यहाँ बुथ छ, टिकट काउन्टर छ त्यहाँ, त्यहाँ गएर फिजिकल टिकट लिएर अनि इन्ट्री गर्नु।